ठाउँमा जाने हो।
म बसेको ठाउँको वृद्धाश्रममा एउटा एसी हालिदिएँ। जाडोमा त्यहाँ साह्रै जाडो हुँदो रहेछ। गर्मीमा पनि असाध्यै गर्मी हुन्छ रे। मैले त जाडो भोगेँ, म आमा थिएँ र पो त मैले यो मेरो निम्ति भनेको होइन बाबु। तिमीहरूकै लागि भनेको हो। सावित्री, बुहारी, यो मलाई सासूले दिनुभएको, कस्तै दुःख पर्दा पनि मैले यसलाई मार्सिनँ। यो हाम्रो कुलको निशानी हो। यो मैले तिमीलाई राखिदिएको।
हुन चाहिँ राम्रो स्टोरी थियो होइन, जस अब नर्मली हरेक घरहरूमा घटिरहेको हुन्छ नि त त्यस्तो त।
अँ अँ अँ
अब त्यसैले चाहिँ मलाई चाहिँ जस एकदम टचिङ लाग्यो होइन स्टोरी चाहिँ है। अनि अब त्यस्तो जस मैले मेरो घरमा त्यस्तो भएको छैन होइन, तर आफ्नै आफन्तहरूमा पनि त्यस्तो भएको सुने भएर चाहिँ होइन मलाई चाहिँ त्यो रिलेट गर्न सकिने खालको भेटेँ यो स्टोरी चाहिँ। सबभन्दा सुरुमा त होइन सासूको रेस्पेक्ट गर्थेँ म चाहिँ होइन, किनभने उमेरले पनि ठुलो हो अनि एक्सपिरियन्सले पनि ठुलो होइन, रेस्पेक्ट तिनीहरू डिजर्भ गर्छन् है।
अँ
अनि प्लस त्यस्तो अब गल्ती त हरेक मान्छेसँग हुन्छ, कोही कसैले पनि गल्ती त इन्टेन्सनली गर्दैन नि त होइन। अनि त्यस्तो केही पनि सिरियसली चाहिँ त्यस्तो म होइन मिस्टेक। सासूहरू पनि पहिला कुनै बेला बुहारी त हुनुहुन्थ्यो नि त होइन, एक्सपिरियन्स गरेर आएको।
अँ हो अँ
अनि अब बिहे गरेको छ अर्काको घरमा गएको छ, घरको काम त अलिअलि त यसै पनि हुन्छ नि, बिहे गरेको भए पनि नगरेको भए पनि हामी पनि अहिले त काम त सघाएर हुन्छ नि, त्यही त हो नि।
होइन, त्यो
अर्को घरमा गए पनि आफ्नो घरमा भए पनि काम त गर्नै पर्छ नि अलिअलि त।
होइन, तिमीले सुनेको छ कहिले सासूहरू निरङ्कुश हुन्छ, बुहारीहरूलाई काममा लदाउँछ भन्ने केही समाजमा?
सुन्न त अब त्यो होइन सोसाइटीमा होइन, तर फिल्महरू सिरियल त्यस्तो त छैन
सोसाइटीमा त्यही त, सोसाइटीको कुरा गरेको छु। तिम्रो घर यो प्रत्येक सुन्या छ छैन भन्ने कुरा मात्र, तिम्रो घरको कुरा गरेका छैनौँ हामीले, समग्र नेपालको समग्र समाजको मात्र कुरा गरेका छौँ हामीले।
होइन। त्यो अब आफ्नो मम्मी बाबाले उनीहरूको सासु ससुराले जस्तो गरेको छ होइन, ठुलो भएपछि उनीहरूले पनि त त्यही गर्न त के बेर त लाग्दैन नि त होइन। अनि त्यो जस ठुलै इफेक्ट पर्छ त्यो जस्तो ट्रिट भइरहनु भएको थियो उसको आमा होइन, त्यसरी नै अब उसलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो होइन, उसको मम्मी बाबाले पनि त्यही जानै पर्ने हुन्छ।
यो फिल्ममा केही छ त्यस्तो? अँ अँ अँ
अब अहिलेको जेनेरेसन चाहिँ होइन, अब हुन त हो होइन, अहिले धेरै जसो घरमा चाहिँ बुवा आमा दुवैजना इम्प्लोइड हुनुहुन्छ होइन, अनि त्यही अब छोराछोरीलाई पाल्न धेरै जसो घरमा आमा बुवा बस्नु नै हुन्छ होइन। तर त्यो त्यो पहिल्यैदेखिको मेन्टालिटी भएर होइन, हरेक टाइम सासू ससुराहरूमा चाहिँ होइन त्यस्तो अब कहिले पनि त्यो नेगेटिभ थट राख्नु चाहिँ भएन होइन।
हो भयो
किनभने आफ्नो छोरा बुहारी अथवा आफ्नो नाति नातिनीको कुनै पनि आमा बुवाले चाहिँ कुभलो चाहिँ चाहनुहुन्न होइन।
चाहनुहुन्न।
अनि त्यही त्यस्तो गर्नु चाहिँ नराम्रो हो।
ल ल धन्यवाद। ल आफ्नो भिजन राखिदियो भने thank you.
बारेमा केही इम्पोर्टेन्स थाहा पाएँ होइन। जब मैले अब आफू सानो हुँदाखेरि म अब हजुरआमालाई धेरै माया गर्थेँ, साँच्ची यही त्यस्तै आमा जस्तै छ डिट्टो, म धेरै माया गर्थेँ।
हो
अनि मलाई कस्तो याद आउँछ होइन, उहाँहरू चाहिँ बित्नु भयो अस्ति नै, बुवा चाहिँ बित्नु भयो अनि आमा चाहिँ होसिन्छ। अनि मलाई एकदम नराम्रो लागेको थियो। अनि चाहिँ यस्तै यस्तै यस्तैहरू पनि भएको थियो, हाम्रो नेबर्सहरूकोमा पनि यस्तै भएको थियो होइन। आमा बुवा अनि त्यसरी यस्तै बुहारी ठ्याक्कै यस्तै डिट्टो थियो होइन। अनि यहाँ बढी बोझ हुन्छ, कति डिस्टर्ब हुन्छ, मेरो छोराछोरीलाई पढ्न पाउँदैन, यहाँ खोक्या खोके गरेर भने चाहिँ होइन। अनि यस्तै गएर आमा बाबाहरू चाहिँ गाउँमा गयो होइन। अनि त्यसो यस्तै भएको थियो। अनि कस्तो नराम्रो लागेर रुएर गएको थियो क्या। मैले आफ्नै आँखाले नै देखेको छु है,
देखाएको छ। जे होस् यो फिल्मले चाहिँ त्यसको झझल्को दियो तिमीलाई।
ठ्याक्क त्यस्तै डिट्टो त्यस्तै भएको थियो।
हो यो हुनु कसको कमजोरी हो? यो हुनु योमा कमजोरी कसको लाग्छ तिमीलाई? यो फिल्ममा कसको कुन पात्रको कमजोरी लाग्छ जस्तो छ?
बुहारी भयो होइन, मेन पार्ट भनेर चाहिँ त्यही हो। किनभने अब उसले चाहिँ के ठान्यो भने अब यस्तै बोझहरू हुन्छ, अब बढी किचकिच गर्ने, अब बुढाबुढी मान्छे भएपछि अब उसको पनि अब टर्न आएपछि त उसको नि होला होइन, अब आफ्नो टर्न आएपछि आफ्नो भइहाल्छ। त्यही भएर कसैलाई पनि गर्नु हुँदैन, रेस्पेक्ट गर्नुपर्छ।
जस माया ऊ नपाउनु कारण
के हुन्छ भने फेरि हाम्रो त्यो नेबर्सहरू छोरालाई छुट्टै खाना दिने होइन, अनि यस्तै यस्तै छुट्टै दिने, अनि आमा बाबालाई चाहिँ नदेखाउने क्या, मतलब हजुरआमाहरूलाई नदेखाएर खुवाउने, आफै खाने। अनि त्यो हजुरआमा कस्तो त्यो बेचारा बुढाबुढीहरूलाई नमिठोहरू दिने क्या, कस्तो नराम्रो नराम्रो दिने, अनि कस्तो हेप्ने, बढी नै हेप्ने, अनि धकालेर बाहिर निकालिदिएको थियो। त्यस्तै लाग्छ जब आफ्नो टर्न आउँछ अनि बल्ल थाहा पाउँछ कि मैले उसलाई के गरेको थिएँ र अहिले मैले के गरेँ, के गर्नु परिरहेको छ।
हामीले सुन न। ओहो यस यहाँ पर्छ तिमीहरूलाई।
तर आफ्नै मेरो पनि बाबाले एकदम चित्त दुखाउने मेरो हजुरआमालाई, अनि केही कुराहरू भन्नुहुन्छ होइन, अनि रुनुहुन्छ। फेरि मलाई बुढाबुढीहरू रोएको चाहिँ मनै पर्दैन, मतलब कस्तो नराम्रो लाग्छ कि, एकदम नराम्रो लाग्छ। अनि फकाउनु जाऊँ भन्दा फेरि बच्चा अब के होला भनेर कस्तो नराम्रो लाग्दैन क्या मलाई।
हो तिमीलाई के पार्ट चाहिँ यहाँ सबभन्दा मन परेको पार्ट चाहिँ के लाग्यो यो फिल्म?
लास्ट मुमेन्ट मन पर्यो मलाई, जब त्यो
मास मुभमेन्ट
जब आफूले गरेको मिस्टेक
बुहारीले चाहिँ आफूले गरेको
रिग्रेट रियलाइज या
रियलाइज गर्यो, आफ्नो मिस्टेक रियलाइज गर्यो।
रियलाइज गर्यो नि, अनि त्यो बेला मलाई अब पछि आएर थाहा पाउनुपर्छ त, पहिल्यै थाहा पाएको भए बरु आज त्यस्तो देख्नु हुँदैन थियो होइन।
हो होइन, इन्सिडेन्टहरू हुन्छ नि, केही न केही इन्सिडेन्टले नै हो मान्छेलाई चाहिँ रिग्रेट गराउने, फिल गराउने होइन।
उसलाई मलाई कस्तो लाग्छ भने त्यही वृद्ध आश्रमकै कुरा गरौँ है, हजुरहरू नि बुढो भएपछि जानुहुन्छ जस्तो लाग्यो।
इन्सिडेन्ट जस्तो
अनि मलाई पनि कस्तो नराम्रो लाग्यो है, मेरो बाबा पनि कस्तो के गर्ने होला जस्तो लाग्छ क्या। तर म जिन्दगी कहिले यस्तो गर्दिनँ भने मैले मम्मी बाबाहरूसँग प्रमिस राखेको थियो क्या।
तपाईँ पनि बुढो भएपछि त्यही जानुहुन्छ र म पनि गिफ्ट लिन त्यही जानुहुन्छ।
त्यो वृद्ध आश्रम जानुहुन्छ। मामु हजुर पनि बुढो भएपछि त्यही जानु। उसले त्यहीबाट रियलाइज भइसकेको थियो क्या उसको बुहारीलाई।
त्यो भन्नुको कारण के? बच्चाले चाहिँ जस्तो
बच्चाले त्यस्तो गर्नुपर्छ,
हो यो कसरी सिक्यो त्यो बच्चाले कसरी सिक्यो?
पछि
हो
किन ढिला लिन आएको त्यहीबाटै पार्टवाला थाहा भइसक्यो। अनि कहाँ सिकेछ, स्कुलमा सिकेछ भन्दा घरबाट सिकेको
मैले घरमै सिकेको।
हो
मलाई त्यो सिन चाहिँ एकदम राम्रो लाग्यो।
जस्तो सुन
लास्टमा जाने बेला इमोसनल
सुन होइन, इमोसनल होइन, मैले भने सुन न, हो तिमीले अघि नै भन्यौ कथाहरू केही न केही मिल्छ। जस्तो फिल्म भनेको हाम्रै समाजका भित्रका चिजहरूबाटले फिल्म बन्ने हो, तिमीहरूलाई थाहा छ, किनकि तिमीहरू अब एउटा स्टेप पार गरेर तिमीहरू बुझ्ने भइसकेका चिज। हामीले के छ भने एउटा परिवारमा भएको घटनाले एउटा बच्चामा प्रभाव छ नि त, त्यो त सकारात्मक प्रभाव होइन, न पढ्नलाई हुन्छ त्यो। तिमीले केही देखाएको छौ नि?
झगडा दिमागलाई पनि त्यसले असर, परिवारमा असर हुन्छ।
यस यस हो
फर्स्ट कुरा बाबाआमाको झगडाले उनीहरूलाई त्यो पढ्नमा माइन्ड जाँदैन है, सिधै त्यो अब के गरेर होला त्यस्तैमा जान्छ क्या।
अनि त्यो त्यही कुरामा दिमाग गइरहेको हुन्छ,
अनि उनीहरू डिप्रेसन, बच्चैदेखि पनि डिप्रेसनको कारणले अहिले 80% मतलब बच्चाहरू मरिसके यस्तै कारणले, डिप्रेसनले हो।
हो।
त्यस्तै कारणले उनीहरूले सुसाइड गर्नु परेको छ कि।
मैले केमा हेरेको थिएँ भने यस्तै फेसबुकतिर हेरेको
यसले सन्देश के दिन्छ ल भन यो फिल्मले? अब तिमी भन, लास्टमा फिल्म हेऱ्यौ तिमीले, तिमी पनि केही बुझ्ने भइसकेको छ, कुरा गर्दाखेरि थाहा हुन्छ तिमीहरू बुझ्ने भइसकेको छ।
कहिले नै पैसाको लोभ
यो फिल्मले छ नि
पैसाको
गर्नुहुन्न।
पैसाको चाहिँ लोभ गर्नु हुँदैन कि,
आफ्नो
इम्पोर्टेन्स
त्यो आफ्नो आमा बाबुआमालाई
आमा ससुरा बाउ आमा भन्दा
फेरि आमा बाबाले पैसा दियो भने चाहिँ रमाउने, नभए छोडिदिने क्या, त्यस्तो खालका नि मैले धेरै भेटेको
केही कमी भए पनि आमाहरूमा जहिले नै माया हुन्छ। ठुसो पर्ने बुवा
हो, समाजमा एउटा जिम्मेवारी हुन्छ नि। मेरो हजुरआमाको म प्रतिको जिम्मेवारी के थियो भने राम्रो पढोस्, राम्रो होस्, केही दुःख चोट लाग्यो भने सुन मैले भने चोट लाग्यो भनेपछि औषधि गर्ने, यता गर्ने, केही भयो टेन्सन तनावमा उनीहरू हुन्छ।
बुहारीहरूले कसैले देख्दैनन्।
तर हामीले के लाग्छ भने अहिले उमेरमा छ नि,
कसैले देख्दैन बुवा।
मम्मीले त्यस्तो अब 50 वर्ष साठ बढी माया गर्नुहुन्छ, तर आमाले किनकि हजुरआमाले पहिला पनि आफ्नै छोराछोरीलाई पालेर आएको हो,
तर बुवा आमाले पनि त्यो भन्दा नि बेसी माया गर्नु
हो
अनि बढी माया त अब नातिनीहरूको हुन्छ, नाति।
हो, तर अर्को पनि छ नि, जस्तो
यो बसेर उठ्ने मान्छे जो पनि रुएरै उठ्नुहुन्छ कि
यो हरेक स्कुलमा हेऱ्यो भने चाहिँ उनीहरूलाई पनि बच्चाहरूले पनि सिक्छन् र समाजमा पनि तिनीहरूले कहिलेकाहीँ भन्न सबै स्कुलमा चाहिँ यो कम्पलसरी चाहिँ यो जस्तो राम्रो
मैले पनि यति इमोसन बनायो नि हामीलाई, मैले कहिले
धेरै आमाको फिल्महरू हेऱ्यो, तर यो जस्तो मलाई हेरेको थिइनँ।
ठिक छ
तर त्यो पुरानो आमा भन्दा यो आमाको फिल्म धेरै राम्रो छ कि।
हो, तिमीले हेऱ्यौ पहिला पनि
हजुर मैले हेरेको चाहिँ थिएँ।
हो, ठिक छ है। ल अरू ठिक छ,
ब्ल्याक एन्ड व्हाइट यो सर्ट पनि स्विट पनि क्या,
धेरै स्टेपहरूमा बरु सर्ट पो, तर राम्रो, धेरै राम्रो बनाउनु भएको
सर्ट पनि स्विट पनि।
धेरै राम्रो
रहेछ।
ल Thank you, धन्यवाद भाइ।
खालको। Thank you.
ल
च्यानलको नाम च्यानल
एकदम धेरै भेट्यो भने उही उही भूत आउँछ जस्तो लाग्छ।
सुरु सुरुमा चाहिँ लागेको थियो,
लागेन।
हो
मतलब कस्तो अघि नै चाहिँ होइन, जस्तो मलाई अहिले देख्दाखेरि चाहिँ यसो त्यो फर्मालिटी पुरा गरे होला होइन, लाइक होइन, लाइक अर्को यसलाई त आयो भने अगाडि आयो भए म
फिल्मको बारेमा
The film is very nice, it's emotional होइन, हार्ट टचिङ छ एकदम हुन्छ नि, रियल लाइफको हुन्छ नि, कोही कोही बुहारीहरू त्यस्तै हुन्छ नि, त्यस्तो छ।
हो हुन्छ। यो घटना चाहिँ समाजमा घट्छ, यस्ता घटनाहरू घटिरहन्छ हो।
कहिलेकाहीँ लाइक यस्तो झक्कल झुक्कल देख्न पाइन्छ, त्यो एकदम नराम्रो हो।
त्यो राम्रो कि नराम्रो? यदि तिमी त्यो ठाउँमा बुहारीको ठाउँमा भइदिए भए तिमी के गर्थ्यौ?
म अभियसली त्यस्तो चाहिँ गर्दैन थिएँ,
व्यवहार गर्थ्यौ? गर्दैन थिएँ।
बाध्यताले गरे भए
बाध्यताले नि गर्दिनँ त्यो, म आफ्नो आमासँग नि गर्थेँ।
गर्दैन नि। ओके,
हो, धन्यवाद। नाम के हो तिम्रो?
आवृत्ति।
तिमीले दिमागमा के आयो, त्यसले के भन्न खोजेको त्यो आयो?
छोराले सायद बुढो भयो, ए आफ्नो ड्याडीले बुढो हुँदाखेरि बच्चालाई त्यहाँ राख्दा थियो, उसले सोच्यो कि म नि सायद त्यो बुढो बस्ने घरै त्यही हो, अनि तपाईँहरू पनि ठुलो भएपछि म त्यहीँ छोड्ने।
एउटा उमेरमा तिमीहरूलाई पनि राख्ने ठाउँ त्यही हो भनेर सोधे हो। समग्रमा फिल्म कस्तो? फेरि एकचोटि भन्देऊ न मलाई।
समग्र फिल्म कस्तो, सबको के गलत के सुझाव के, लाइक हाम्रो अभिनयदेखिबाट सम्पूर्ण।
समले अनि
फिल्म यस्तो खतरा छ, एक्टिङ त खतरा, एक्टिङ भन्नाले यस्तो रियल स्टोरी जस्तै लाग्यो क्या मलाई त।
ओके ओके मनी,
कहिले आफ्नो दाइले त्यस्तो गरे कि जस्तै सोच्दा
अनि जस्तो अभिनय अनि अभिनयको पार्टहरूमा के लाइक कस्तो, मतलब कतिको राम्रो छ कि सुधार्नु पर्नेहरू
सब कुरामा सुधार्नु पर्ने केही छैन, तपाईँको एक्टिङ खतरा छ, साँच्ची रुवाइदिने छ।
हो र? Thank you.
ल धन्यवाद। तिम्रो नाम भनेनौ नि तिमीले।
समीक्षा झा।
समीक्षा झा, तराईमा हो?
हजुर, जनकपुर।
तराई कुन ठाउँ भन? हो, त्यतातिर हुन्छ यस्तो घटनाहरू घट्छ?
घटिरह हुन्छ
त्यता कुनै कुनै सब त त्यस्तो हुँदैन, कुनै कुनै त त्यही त
सबै त हुँदै हुँदैन नि, केही चिजहरू समाजमा भने केही चिजहरू घटनालाई लिएर त फिल्म बन्ने होइन र।
हाम्रोमा त्यस्तो चाहिँ छैन,
तैपनि जे होस् भोगेको जस्तो देखिन्छ हो, आफैले भोगे जस्तो आफ्नै घरको जस्तो देखिन्छ हो।
कतै कतै त छ, आफैले भोगे जस्तो।
भन न भन।
हो, ल thank you, धन्यवाद।
Welcome.